8-10 जना कोरियनहरू चाहिँ पुरा काम गर्नुहुन्थ्यो, 12 घन्टा काम गर्नुपर्ने अनि काम गर्नुहुन्थ्यो। म चाहिँ लास्टमा पनि जब 6 बजी चाहिँ सकिने बेला हुन्थ्यो, मलाई 5:30 मिसिन बन्द गर्न लाउँथ्यो। मिसिन बन्द गरिसकेपछि ठुलो तपाईँको त्यो एरिया चाहिँ मैले चाहिँ झाडु लाउनु पर्ने, मलाई एकदम टेन्सन झाडु लाउनु पर्ने मलाई है। अब मैले नेपालमा लगाएको पनि थिएँ त्यति साह्रो झाडु होइन, अब तपाईँहरूलाई पनि मेरो अनुभव भनेको मलाई एकदम टेन्सन हुन्थ्यो होइन, ए यो झाडु लाउनु पर्ने यहाँ आउँ भन्नु हुन्थ्यो, तर बाध्यता हो, त्यो गर्नुपर्ने रहेछ र गर्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा लिएर जानु होला। अहिले लगभग 2,10,000 नेपाली समथिङ हुन्छ तपाईँको 8 बेसिक तलब है। बेसिक तलब 5 दिन काम गर्नुभयो भने 8 घन्टा काम गर्नुको त्यो तलब हो। त्यहाँदेखि अरू शनिबार आइतबार प्लस तपाईँहरूको ओभर टाइम हो, त्यसपछि बिदा हुन्छ, रेट बिदा हुन्छ, त्यो बिदामा पनि तपाईँहरूलाई ओभर टाइमको दिन्छ भनेपछि राम्रै कमाइ हुन्छ। हाम्रो नेपालीहरूको बानी चाहिँ के हुन्छ भनेदेखि एकचोटि भएन भने दोस्रोचोटि गर्ने कि नगर्ने, तेस्रोचोटि गर्ने कि नगर्ने, भएन भनेदेखि के हुन्छ। तर तपाईँहरूलाई म एउटा चाहिँ के सल्लाह दिन्छु भने एकचोटि भएन के भयो त, दोस्रोचोटि त छ, तपाईँहरूको के अरे उमेर पनि छ होइन, उमेर पनि छ, लगभग 40 वर्षसम्म तपाईँहरू जान पाउनुहुन्छ।
पढाइ उहाँको एकदम राम्रो छ। उहाँले यसपालि 40मा 40 हान्नुहुन्छ, किनभने।
म चाहिँ क्याप्चर गरिरहेको थिएँ कि त्यो ड्रामामा त्यो शब्द त्यसले के प्रयोग गर्यो होइन। अब त्यतिखेर त मैले बुझिनँ पक्कै पनि, तर लास्टमा कहानीमा चाहिँ यसले यो भन्नु खोजेको रहेछ है, यो शब्द चाहिँ यो रहेछ है भन्ने कुरा चाहिँ मैले क्याप्चर गरेको थिएँ। तपाईँहरूले पनि त्यो कुरा चाहिँ कोरियनहरूले बोल्दा कुनै ड्रामा हेर्नुहुन्छ भनेदेखि त्यो चाहिँ तपाईँले क्याप्चर गरेर राख्नुहोस्। त्यो तपाईँहरूले क्याप्चर गर्नु भने तपाईँलाई धेरै सजिलो हुन्छ। अहिले त अब तपाईँहरू यहीँबाट भाषा सिकेर जानुहुन्छ, केही कुरा तपाईँहरूलाई थाहा छ, राम्रोसँग थाहा आउँछ, त्यो गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूलाई बेसिक लेभलको कुरा पनि तपाईँलाई थाहा हुन्छ यहाँ भनेको कोरियन भाषाको। अब पहिला त हामी नमस्कार भन्नै नजाने गएको मान्छे होइन, हामी पनि ती सिकेर ती बढेर ती चाहिँ अब पढेर चाहिँ गरिएको हो। त्यस कारणले गर्दाखेरि यो मेरो एउटा त्यो भाषाको कसरी सिक्ने एउटा अनुभव भयो। अहिले हाल त्यहाँदेखि तपाईँको अहिले दक्षिण कोरियामा सङ्घ संस्थाहरू धेरै छन्। अहिले त हामी हुँदा त त्यति धेरै थिएन, अहिले त हामी धेरै छौँ। प्रत्येक जिल्लाको, प्रत्येक ठाउँको, प्रत्येक जातको होइन, प्रत्येक धर्मको तपाईँको आफ्नो आफ्नो संस्थाहरू छन्। धेरैवटा, 100वटा भन्दा बेसी हामी संस्थाहरू छौँ। अहिले त तपाईँहरूलाई साह्रो गाह्रो पर्दा पनि धेरै सजिलो हुन्छ। पहिला त हामीले अब त्यतिखेरको अवस्थामा नेपाली भेट्ने पनि गाह्रो हुन्थ्यो, नेपाली साथीहरू भेट्दाखेरि रमाइलो लाग्थ्यो। अहिले त तपाईँहरूको हामी लगभग दक्षिण कोरियामा 50-60 हजारको हाराहारीमा छौँ तपाईँको। किनभनेदेखि अहिले त इपिएस सेक्टरबाट बेसी जानु भएको छ। इपिएस सेक्टरबाट तपाईँहरू लगभग 40-45 हजार समथिङ पुग्नुहुन्छ। त्यस पछाडि अरू बिजनेस गर्ने साथीहरू हुन्छ केही, म जस्तै, म चाहिँ तपाईँलाई मैले भनिरहेको छु, म चाहिँ मेरो श्रीमती कोरियन हो। कोरियन बिहे गर्नेहरू साथीहरू पनि हामी नेपालीहरू लगभग जेन्ट्समा चाहिँ 200-300 जति पुग्छौँ होला। लेडिजहरू चाहिँ अलिकति बेसी हुनुहुन्छ तपाईँको होइन, लेडिजहरू कोरियनसँग बिहे गर्ने लेडिजहरू चाहिँ अलिक बेसी हुनुहुन्छ। उहाँहरूको समस्या फेरि फाल्टै छ, हाम्रो समस्या फाल्टै छ होइन। त्यसै म चाहिँ अहिले तपाईँको सकभर अब तपाईँलाई मलाई भन्न पनि लाज चाहिँ हुन्छ तपाईँको, म चाहिँ अहिले कोरियन सिटिजनै लिएर बसिरहेको अवस्था हो होइन। यो नेपाल आउँदा पनि आफ्नो जन्मेको देशमा आउँदा पनि भिसा लिएर आउनुपर्छ। यो हाम्रो भनौँ न परिस्थिति भनौँ अथवा बाध्यता होइन, यो भइरहेको अवस्था हो। र तपाईँहरू अब अहिले यो कुन भाषा यहाँबाट पढिराख्नु भएको छ, बेसिक लेभलको पढिराख्नु भएको छ, त्यो त सक्यो। तपाईँहरूलाई एकदम काम लाग्ने, कोरियामा चाहिँ एकदम काम लाग्ने मेन पोइन्ट नै त्यही हो, कोरियन भाषा हो। तपाईँहरूले जान्नुभयो भनेदेखि झनै उस हुन्छ। र अब यो सङ्घ संस्थाको बारेमा मैले धेरै तपाईँहरूलाई भनिरहेको छु। सङ्घ संस्थाहरू धेरै छन्। तपाईँहरू आफ्नो जिल्लाको, आफ्नो थरीको, आफ्नो जातको तपाईँ चाहिँ गएर कन्ट्याक्टमा रहनुहोस्, किनभने विभिन्न समस्याहरू आउन सक्छ काम गर्दाखेरि भयो। लेबर, तर लेबर कमिटी चाहिँ राम्रो छ तपाईँको। दक्षिण कोरियामा लेबर कमिटी चाहिँ एकदम राम्रो छ, किनभने लेबरको खासै त्यस्तो पैसा नदिने, पैसा खाने चाहिँ अहिले चाहिँ कम भएको छ। पहिला हाम्रो अवस्थामा अलिक धेरै थियो त्यो, अहिले चाहिँ तपाईँको लेबर कमिटी एकदम दह्रो भएको कारणले गर्दाखेरि तपाईँहरूको त्यस्तो चाहिँ हुँदैन होइन। तर जस काममा गर्दाखेरि अलिकति अब डेन्जर हुन्छ तपाईँको, जोखिमपूर्ण कोरियाको कामहरू चाहिँ अलिक जोखिमपूर्णै हुन्छ तपाईँको। तर हुन त अब अहिले त विभिन्न सेन्सरहरू लगाएर आइटीको प्रयोग गरेर अहिले चाहिँ अलिक खतरा मुक्त बनाइएको छ, र भए पनि कतिखेर के घटना हुनसक्छ भन्ने कुरा त्यो होइन। र मैले मेरो सङ्घ संस्थामा काम गर्दा अनुभव भाइहरूको, सबै भाइहरू नै हुन्छ होला, भाइ बहिनीहरू नै, कस्तो लाग्छ भनेदेखि म ठुल्ठुलो त्यहाँको सङ्घ संस्थासँग काम गरेँ। अहिले अब म कोरियामा सङ्घ संस्थामा काम गर्ने अवस्था नै अहिले चाहिँ छैन, सबै ठाउँमा मैले गरिसकेको अवस्थाले गर्दाखेरि।
अहिले म चाहिँ तर सङ्घर्ष राख्नु भएको छ, त्यसै यसो साथीहरूसँग भेटघाट हुन्छ, गफ हुन्छ होइन, त्यो हुन्छ। कोरियामा समस्या चाहिँ एउटा के हो भनेदेखि, मैले पनि अनुभव गरेको समस्या चाहिँ के हो भनेदेखि, म जब काम गर्न थालेँ कम्पनीमा, सुरुमा म पढिसकेपछि काम गर्न थालेँ, म त्यतिखेर अब सानै, अनि अरू 8-10 जना कोरियनहरू चाहिँ पुरा काम गर्नुहुन्थ्यो, 12 घन्टा काम गर्नुपर्ने अनि काम गर्नुहुन्थ्यो। म चाहिँ लास्टमा पनि जब 6 बजी चाहिँ सकिने बेला हुन्थ्यो, मलाई 5:30 मिसिन बन्द गर्न लाउँथ्यो। मिसिन बन्द गरिसकेपछि ठुलो तपाईँको त्यो एरिया चाहिँ मैले चाहिँ झाडु लाउनु पर्ने, मलाई एकदम टेन्सन, झाडु लाउनु पर्ने मलाई है। अब मैले नेपालमा लगाएको पनि थिएँ त्यति साह्रो झाडु होइन, अब तपाईँहरूलाई पनि मेरो अनुभव भनेको मलाई एकदम टेन्सन हुन्थ्यो होइन, ए यो झाडु लाउनु पर्ने यहाँ हुन्थ्यो, तर बाध्यता हो, त्यो गर्नुपर्ने रहेछ र गर्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा लिएर जानु होला। किनभने कुनै पनि कुरा तपाईँहरूले चाहिँ यहाँ होला, तपाईँहरू अहिले मैले भने जस्तै झाडु नलाउने, लगभग 2 घन्टा खटेर कुनै काम गर्नु भएको पनि छैन होला सकभर तपाईँहरूले होइन। त्यस कारणले यस्तो मानसिक चाहिँ लिएर जानुहोस्, म गएर 12 घन्टा चाहिँ उभिएर अथवा 12 घन्टा चाहिँ म एउटै काममा चाहिँ व्यस्त हुन्छु, म यो गर्न सक्छु भन्ने कन्सेप्ट चाहिँ तपाईँहरूले लिएर जानुपर्छ। किनभनेदेखि त्यही भएर डिप्रेसन हुने, विभिन्न उसहरू हुने चाहिँ अहिले कोरियामा भइरहेको अवस्था हो। जस्तो भर्खरको हुनुहुन्छ भाइ बहिनीहरू आफ्नो लभर्स अथवा कोही गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड छोडेर जानुभएको छ, यस्ता साथीहरू आत्महत्या गर्ने साथीहरूको क्रम बढिरहेको अवस्था हो दक्षिण कोरियामा। त्यस कारणले यस्ता कुराहरू पनि मानसिकमा चाहिँ तपाईँहरूले अलिकति कन्सेप्ट राम्रोसँग चाहिँ अलिकति उ गरेर जानु होला होइन। त्यो चाहिँ किन त्यहाँ गएपछि त एउटै भाषा सुनिन्छ, अनि हाम्रो चाहिँ बिहान उठ्यो काम, बेलुका आयो सुत्यो काम, ए भोलिपल्ट उठ्यो काम होइन। बिदा भनेको तपाईँहरूको अहिले शनिबार आइतबार हुन्छ, तर खास तपाईँहरूको तोकिएको अहिले बढेको छ तपाईँहरूको तलब कोरियामा। अहिले लगभग 2,10,000 नेपाली समथिङ हुन्छ तपाईँहरूको 8 बेसिक तलब है। बेसिक तलब 5 दिन काम गर्नुभयो भने 8 घन्टा काम गर्नुको त्यो तलब हो। त्यहाँदेखि अरू शनिबार आइतबार प्लस तपाईँहरूको ओभर टाइम हो, त्यसपछि बिदा हुन्छ, रेट बिदा हुन्छ, त्यो बिदामा पनि तपाईँहरूलाई ओभर टाइमको दिन्छ भनेपछि राम्रै कमाइ हुन्छ। त्यो चाहिँ म्यानुफ्याक्चर भयो, अरूमा पनि तोकिएको तलब त्यति नै हो। अनि एग्रिकल्चरमा चाहिँ तपाईँहरूले अघि भन्नुभयो, उहाँले पनि भन्नुभयो होइन, स्मार्ट फर्महरू, स्मार्ट कुराहरू चाहिँ त्यहाँ गएपछि तपाईँले अनुभव गर्न पाउनुहुन्छ होइन, कस्तो हो भन्ने कुरा। अब त्यहाँ चाहिँ विभिन्न फर्महरू हुन्छ। अब जाडोमा हिउँ पर्ने हुन्छ तपाईँहरूको, लगभग 12 महिनादेखि 1-2 महिनासम्म हिउँ पर्छ तपाईँको, चिसो हुन्छ तपाईँहरूलाई होइन। चिसोको अवस्थामा पनि सागपात, हरियो सागपात त्यो टनेल हाउसमा विभिन्न होइन IT प्रयोग गरेर गर्ने त्यस्तो हुन्छ। त्यो एग्रिकल्चरको बारेमा चाहिँ तपाईँहरूले त्यो हुन्छ होइन। एग्रिकल्चरमा जाने साथीहरूलाई चाहिँ अब फर्ममा कसैले काम गर्नुपर्छ त्यो हुन्छ। अब म्यानुफ्याक्चर चाहिँ प्रायः कम्पनी नै हो, कि प्राइभेट कम्पनी कि चाहिँ अर्ध सरकारी कम्पनीमै काम गर्ने हो तपाईँहरूले भनेको होइन। तपाईँहरूको काम तोकेरै गरेको हुन्छ। जोखिमपूर्ण कामहरू चाहिँ अलिक बढी हुन्छ, त्यही पनि तपाईँहरूले अलिकति ध्यान दिनु होला त्यस विषयमा पनि। र मैले बोल्दा बोल्दै तपाईँहरूले कुनै मलाई प्रश्न गर्न चाहनुभयो भने गर्नुभयो हुन्छ है। अनि मैले त्यो अब अहिले चाहिँ अब सुरुमा मैले पनि अहिले म चाहिँ अहिले आफ्नो सानो एउटा कम्पनी चलाउँछु। त्योभन्दा अगाडि चाहिँ यो कोरियनहरूको एउटा एक प्रकारको बानी चाहिँ के हुन्छ भनेदेखि, मैले योभन्दा अगाडि कोरियनसँगै काम गरेर तलबमा काम गरेर मैले बनाएको सामान चाहिँ राम्रो नहुने, उनीहरूलाई राम्रो नलाग्ने होइन। सँगै म त्यो कोरियनभन्दा पनि राम्रो बनाउँछु, त्यो चाहिँ अलिकति राम्रो नहुने। पछिदेखि म आफैले काम गरेपछि मैले नबनाउँदा त मैले गरेको काम पनि उनीहरूलाई राम्रो भयो, त्यस्तो प्रकारको हुन्छ। एउटा त्यो विश्वास चाहिँ तपाईँहरूले त्यो गर्नुभयो भने त्यो एउटा कन्सेप्ट हुन्छ कोरियनहरूको चाहिँ अब होइन, विश्वास होइन त्यस्तो हुन्छ।
विश्वास गर्छ।
त्यही भएर तपाईँको मेहनती हुन्छ, मेन कुरा कोरियनहरू एकदम मेहनती हुन्छ। आफ्नो काममा यिनीहरूको भनाइ के छ भनेदेखि पढ्नेले पढ्ने नै, राजनीति गर्ने राजनीति गर्ने, काम गर्नेले काम गर्ने हो साथीहरू, अरू त्योभन्दा बरु नसोच्ने यिनीहरूको त्यो हुन्छ। बिदाको दिनमा फ्यामिलीहरूसँग रिल्याक्स गर्ने, कतै घुम्न जाने गर्ने प्रायः त्यस्तो हुन्छ। प्रायःको कमै हुन्छ समय, 10-15 दिन त्यहाँ 5 दिनसम्म समय निकाल्नु भनेको उनीहरूलाई कठिन हुन्छ। किनभनेदेखि काम गर्नु पऱ्यो, काम गरेन भनेदेखि पैसा आएन तपाईँको होइन। पैसा नआएपछि सबै कुरा चाहिँ उनीहरूको सिस्टममा चलिरहेको हुन्छ, यहाँ तिर्ने, यहाँ तिर्ने, यहाँ तिर्ने, महिनाको तलब आएपछि यहाँ तिर्ने भनेर चाहिँ आइरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ उनीहरूको एकदम कन्सेप्ट हुन्छ। हाम्रो नेपालीको के छ भनेदेखि अब पैसा आइहाल्छ। कति साथीहरू यस्तो पनि हुन्छ, एक महिना काम गरेर 3 महिना काम छोड्नुहुन्छ, किनभने 3 महिनासम्म त उसलाई खाना पुग्छ एक महिना तलब होइन, थोरै थोरै खर्च गऱ्यो भनेदेखि। तर त्यो कन्सेप्ट चाहिँ गर्नु भएन भनेर मेरो चाहिँ भनाइ तपाईँहरूलाई होइन। त्यस कारणले अब नेपालीहरूको तलब र अब होइन, अब हामीले काम गर्ने हाम्रो स्ट्यान्डर्ड अलिक फरक हुन्छ, किन हामी चाहिँ कोरियन उसमा भएको कारणले गर्दाखेरि होइन। साथीहरूले चाहिँ भन्छ मलाई तैँले धेरै पैसा कमाएछस्, भाइहरूले पनि भन्छ होला धेरै पैसा कमाएछस्, धेरै गर्छ भन्छ। हो, तर तपाईँहरूको तुलनामा हाम्रो बेसी नै हुन्छ। तर हामीले त्यही हो त्यो ट्याक्स लेभल, त्यहाँको तिर्दाको ट्याक्स लेभल र त्यहाँको खर्च अनुसार चाहिँ त्यति तपाईँहरूभन्दा हामी चाहिँ अलिक कमै हुन्छ जस्तो मलाई चाहिँ अनुभव लाग्छ। किनभनेदेखि अब हामीलाई धेरै त कमाउनु आफ्नो ठाउँमा छ, तर त्यो तपाईँहरूको लेभल रेसियोमा हेर्ने हो भनेदेखि अझै हाम्रो चाहिँ कम होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले प्रयास गरिराख्नु भएको छ, यो इन्स्टिच्युटबाट चाहिँ यत्रो भाषा सिकेर गइराख्नु, भविष्य आफ्नो सोचिराख्नु भएको छ। हाम्रो नेपालीहरूको बानी चाहिँ के हुन्छ भनेदेखि एकचोटि भएन भने दोस्रोचोटि गर्ने कि नगर्ने, तेस्रोचोटि गर्ने कि नगर्ने, भएन भनेदेखि के हुन्छ। तर तपाईँहरूलाई म एउटा चाहिँ के सल्लाह दिन्छु भने एकचोटि भएन के भयो त, दोस्रोचोटि त छ, तपाईँहरूको के अरे उमेर पनि छ होइन, उमेर पनि छ, लगभग 40 वर्षसम्म तपाईँहरू जान पाउनुहुन्छ। त्यो चाहिँ तपाईँहरूले अनुभव बटुल्नु, एकपल्ट भएन, दुईपल्ट भएन, तिनपल्ट त हुनसक्छ नि पक्कै पनि होइन। त्यो प्रयास चाहिँ तपाईँहरूले गर्नुहोला। र भविष्यमा अब कोरिया सकभर तपाईँहरू अब कोरिया आउनु नै हुन्छ पक्कै पनि, एक दिन न एक दिन आउनुभएको खण्डमा मलाई पनि सम्झिनु होला। म त्यही समाजमा त्यही सोसाइटीमा रहेर काम गरिरहेको छु। म जे भए पनि म अहिले कोरियन आइडी भए पनि नेपालीहरूको बिचमै धेरै काम गरिरहेको छु, तपाईँहरूलाई सहयोग गरिरहेको छु, मेरो भएको समय बचेको समय गरिरहेको छु होइन।
हुन्छ।
त्यो त अलिकति अब यो कानुनी रूपको कुराहरूमा गर्दाखेरि कानुनी रूपमा चाहिँ एकदम खतरा छ तपाईँहरू। यो इपिएस सेक्टर अथवा जोसुकै पनि मलाई पनि कानुनी रूपको कुरा गर्ने हो भने चाहिँ तपाईँले काम गर्दाखेरि झगडा गर्ने, झैझगडा गर्ने, माता पर्दा गरेर चाहिँ हरेक कुरा गर्ने भने तपाईँहरूलाई पुलिस केस हुनसक्छ। पुलिस केस भयो भने चाहिँ कोरियाबाट नै तपाईँहरूलाई आउट पनि गर्न सक्छ, तर पछि तपाईँहरू फेरि दोस्रोपल्ट जाँदाखेरि पनि त्यो चाहिँ रेड लगाइरहेको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ इन्ट्री पाउनुहुन्न।
ब्यान हुन्छ।
त्यस कारणले समाधान हुनुहोला पक्कै पनि। त्यहाँ त्यो देशलाई असर पर्ने, त्यो देशको ठाउँको मान्छेलाई असर पर्ने भन्ने कुरा तपाईँहरूले प्रायः नगर्नुहोला त्यस्ता कुराहरू चाहिँ, किनभने एकदम कानुन चाहिँ खतरा छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँले एकदम सोचेर जानुहोला। सकभर आफूले पनि अब मान्छेलाई किन रिस उठ्दैन, रिस उठिहाल्छ नि काम गर्दाखेरि होइन, अब झगडा पर्छ, हरेक हुन्छ होइन, रिस उठ्छ त भए पनि अलिकति हामी चाहिँ अलिक कन्ट्रोल गरेर गइयो भनेदेखि त्यो खास केही पनि होइन, तपाईँको एकछिन मात्र हो होइन। त्यस कारणले यी कुराहरूमा चाहिँ अलिक सचेत रहनु होला। तपाईँहरू काम गर्दा मेन कुरा काम गर्दा सचेत रहनु होला। काम गर्दा चाहिँ एकदम अब कुनै कुनै जोखिमपूर्णै कामहरू हुन्छ होइन, त्यस कारणले गर्दाखेरि त्यस्ता उसमा रहनुभयो भने चाहिँ एकदम त्यो गर्नु होला। र मेन कुरा मानसिक तपाईँहरूलाई तनाव पक्कै हुन्छ। सुरुमा गएको दिन गएदेखि भोलिपल्ट पर्सिपल्टदेखि काम गर्ने हो तपाईँको, अनि 12-13 घन्टा एउटै बेन्चमा बसेर एउटै ठाउँमा उभिएर अथवा एउटै सामान चाहिँ उचालेको उचालै गरेर गर्दाखेरि त त्यसै पनि तपाईँहरूलाई टेन्सन हुन्छ, जिउ दुख्ने, हरेक दुख्ने, टेन्सन दिमाग हुन्छ। त्यस कारणले यस्ता कुराहरू चाहिँ तपाईँहरूले म गर्न सक्छु, म प्रयास गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूले तपाईँहरूको कन्सेप्टमा गर्नुहोला भन्ने म तपाईँहरूलाई भने, फेरि पनि भने। धन्यवाद।
धन्यवाद। आजको हाम्रो प्रमुख गेस्ट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले दुई शब्द यहाँको अनुभव सेयर गर्नुभयो।
त्यो अस्तिको यो घटना छ नि, बालकुमारी घटना 2023मा, त्यो घटनाले गर्दा पनि त्यहाँ गएर पनि नेपालीहरू अलिक काममा लापरवाही गर्ने कारणले अलिक कोरियनहरू चाहिँ अलि नेपालीलाई कम लाने भन्ने कुरा पनि मैले पनि सुनेको थिएँ त्यहाँ। यो चाहिँ कस्तो छ अवस्था त्यहाँ अहिले नेपालीको कामको अवस्था?
त्यो चाहिँ त्यो नेपालीहरूको कस्तो छ भने सुरुमा हामी कहाँबाट चाहिँ पाकिस्तानी बङ्गलादेशी चाहिँ नम्बर 1 ठगारमा नेपाली कोरियनहरूले चाहिँ सोच्थे। तर अब हामी पनि होइन, अब हाम्रो नेपालीहरू चाहिँ अहिले पनि त्यति साह्रो चाहिँ कमजोर अथवा त्यति साह्रो लेभलमा सोच्दैन। किनभने नेपालीहरूले चाहिँ कस्तो हुन्छ, हाम्रो बानी चाहिँ त्यसको त्यो भने जति समयमा काम गरिदिने, काम गर्नै आएको हो भन्ने कुरा सोच चाहिँ भाइहरूको अहिले बनाउनु भएको छ। त्यो र हामीले त्यो चाहिँ सोच गर्नुपर्छ अगाडि जाने आफू जाने भाइहरूले पनि। त्यति साह्रो नराम्रो सोच नेपालीप्रति छैन।
उहाँको के साथीहरूबाट त्यही गुनासो आएको थियो कि अब काम चाहिँ सुरुमा सजिलो खोज्ने अब केही कारणहरूले गर्दाखेरि, अनि लास्टमा चाहिँ काम अप्ठ्यारो भयो भने पछि लेबर अब उनीहरूको चाहिँ अब श्रमिकहरूको कानुन अलि त्यहाँ राम्रै हुन्छ, उनीहरूले चाहिँ 3 महिना त्यो ठाउँमा गएर कहाँ जाने, अनि त्यहाँ गएर चाहिँ त्यो अलि समस्या त्यो भएको छ भन्ने कुरा सुनेको थियो। कस्तो छ अवस्था भन्नु?
एकदमै कस्तो भाइहरूलाई म एउटा चाहिँ तपाईँहरूलाई अर्को पनि एउटा मैले अनुभव बटुल्न चाहेँ। तपाईँले जानुभएको सुरुमा जानुभएको 4 वर्ष 10 महिना बस्न पाउनुहुन्छ, 4 वर्ष 10 महिना गएर पनि आउनु पाउनुहुन्छ, एपिएस पास गरेर जानुभयो भने बिचमा आउनु पनि पाउनुहुन्छ के अरे बिदामा।
तर 4 वर्ष 10 महिना एउटै कम्पनीमा तपाईँहरू काम गर्नु भनेदेखि 90 दिनभित्रमा फेरि त्यो रिइन्ट्री तपाईँहरूले काहीँ भाषा सासा पनि पास गर्नु परेन, रिइन्ट्री तपाईँहरूले त्यही कम्पनीमा पाउनुहुन्छ होइन, त्यो पाउनुहुन्छ। अर्को कुरा अब मलाई त्यो त्यहाँ चाहिँ कम्फर्टेबल भएन, म गर्नै सक्दिनँ भनेर कम्पनी चेन्ज गर्नु हो भनेदेखि पछि फेरि आएर अरू फेरि भाषा उस हुनु पऱ्यो होइन, त्यो कम्पनी त्यो गर्नु पऱ्यो, त्यो हुन्छ, त्यो सिस्टम छ। तर साथीहरूको मैले भने नि, भाइले भने जस्तै दुई चारजना साथीहरू त्यस्तो हुनुहुन्छ, है कम्पनी चेन्ज गरे गरे यहाँ भएन त्यहाँ भएन, त्यो चेन्ज गरे गरेकै हुनुहुन्छ होइन। त्यस्तो अवस्थामा हो भने चाहिँ त्यो 4 वर्ष 10 महिना बिताउने कि गएर चाहिँ इलिगलै बस्ने, त्यो एउटा सिस्टम थियो तपाईँहरूको। र तपाईँहरू अहिले नयाँ कुरा के भने इपिएस सिस्टममा जानुभयो कि E7 visa तपाईँहरूलाई थाहा होला। E7 visa भनेको चाहिँ के हो भनेदेखि त्यहाँको चाहिँ भनौँ न अहिले चाहिँ आम्दानीको अनुसारमा दिने एउटा भिसा, तपाईँले त्यो के भन्छ त्यसलाई अहिले मलाई ठ्याक्कै आएन, त्यो भिसाको बारेमा चाहिँ E7 visa भनेको चाहिँ तपाईँहरूले काम गर्दा गर्दै साहुहरूकोमा कस्तो अहिले तोकेको कोरियनले तोकेको भनेको चाहिँ 2,50,000देखि माथि तपाईँको तलब चाहिँ महिनाको तलब चाहिँ तपाईँको खातामा आइरहेको अवस्था भएदेखि त्यो एक वर्ष कटेको छ भनेदेखि त्यहाँ तपाईँहरूले चाहिँ यो E7 भिसाको लागि ट्राई गर्नुभयो। E7 भिसाको लागि चाहिँ 5 लेभलको भाषा पास गर्नुपर्छ तपाईँहरू, त्यो चाहिँ तपाईँलाई ती क्लास हुन्छ, उही क्लास हुन्छ, त्यो क्लासमा पास गर्नु भनेदेखि E7 visa पाउनुहुन्छ। E7 visa भनेको चाहिँ मल्टिपल भिसा जस्तो भयो, तपाईँहरू जतिखेर पनि आउनु पाउनुभयो, जतिखेर पनि जान पाउनुभयो होइन, तपाईँहरू परिवार पनि लान पाउनुभयो, त्यो सिस्टम छ।
परिवार पनि
र अलिकति तपाईँहरूले गएर त्यता पनि सोच्नुभयो भनेदेखि सजिलो हुन्छ। तपाईँहरूको तलब त त्यति नहोला, भए पनि साहुसँग कन्ट्याक्ट गरेर मलाई साहुले चाहिँ त्यो ब्याङ्कमा चाहिँ यति लगाइदिनुहोस् है भनेर निकालेर साथीहरूले त्यसरी अब जस्तो कि तपाईँहरूलाई त्यहाँको 30 लाख ओन चाहियो भनेदेखि प्रत्येक महिना चाहियो भनेदेखि तपाईँहरूको तलब 25 लाख भयो भनेको 30 लाख साहुले लगाइदिएर निकालेर फेरि तपाईँकोबाट निकालेर साहुले गरेर त्यसो गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ होइन। त्यो त्यहाँपट्टि पनि ध्यान दिनु होला। अहिले चाहिँ तपाईँले कोरियाले यो फेसिलिटीहरू अलिक बढी बढाइरहेको छ विदेशी कामदारहरूको तुलनामा पनि, र त्यो कुराहरू चाहिँ अलिकति तपाईँहरूले पनि सोचिदिनु होला।
यहाँहरू आउनुभएको छ हाम्रो हम्बोजा नेपाल इन्स्टिच्युटलाई चाहिँ सम्झेर अथवा विश्वास गरेर आफ्नो सुन्दर भविष्यको बाटो रोज्नको लागि अथवा कोर्नको लागि आइरहनु भएको छ। त्यसको लागि हामीले पनि प्रयासरत छौँ। यहाँहरूलाई पूर्ण रूपमा यहाँहरूको भविष्य उज्जवल र सफलताको कामना गर्छौँ र त्यसको लागि हामी हरेक क्षेत्रबाट यहाँहरूलाई हामीले पर्फेक्ट बनाउनको लागि हामी लागिरहेका छौँ। त्यसको लागि हामीले मात्रै गरेर पनि भएन, तपाईँहरूले चाहिँ पहिलो कुरा कोरिया जानको लागि भाषा नै पढ्नु पऱ्यो होइन। फर्स्ट फेज भनेको त के हो, भाषै हो। भाषा कसरी भन्ने पढ्ने भन्ने कुरामा पनि अहिले हाम्रो ईश्वर सरले भन्नुभएको जस्तो तपाईँहरूले शब्दमा त हामीले पढिन्छ धेरै नै, मिनिङ सरले भन्नुहुन्छ तपाईँहरूलाई मिनिङ यति पढेर आउनु भन्नुहुन्छ, पढ्नुहुन्छ, तर भोलिपल्ट बिर्सेर आउनुहुन्छ नि। र किनभने तपाईँहरूले इमेज बनाउनु भएन क्या। कुनै पनि तपाईँको मिनिङ पढ्दाखेरि त्यो शब्द आउँछ, त्यो शब्दलाई चाहिँ हामीले होइन यहाँ चाहिँ इमेज बनाइहाल्ने के, जस्तै होइन यो के हो त तपाईँलाई थाहा छ होइन, सनखुङ्गी भन्ने हामी यहाँ लेखेर हेर्छौँ नि होइन, यहाँ त छ सनखुङ्गी, र सनखुङ्गी खास इमेज बनायो, सनखुङ्गी यसो हेरिहाल्ने देखिहाल्ने के होइन, हेरिहाल्ने यसो हेर्ने सनखुङ्गी भनेको यो, यसरी इमेज बन्यो भनेदेखि इमेज बनायो भने होइन छेकसाङ टच गर्ने अथवा फिल गर्ने क्या, उहाँले भन्नुभएको जस्तो टच गर्ने फिल गर्ने अथवा इमेज फिल टच गर्ने अवस्था भएन भने फिल गर्ने, के अरे यहाँ फिल गर्ने अनि इमेज बनाइहाल्ने। त्यसो भयो भने छिटो हामीले के अरे त्यो रिमेम्बर गर्न सक्छौँ होइन। त्यो तरिकाले पढ्ने। अनि अर्को कुरा मेहनत चाहिँ गर्नु पऱ्यो, समय निकाल्नु पऱ्यो क्या, एकदम टाइमलाई म्यानेज हो। सबैको तपाईँहरू के हुन्छ, अब कोही जब गर्नुभएको होला, कोही के होला होइन, कलेज पनि होला तपाईँहरूको के होला, स्टडी गर्दै गर्नुभएको होला, तर टाइम म्यानेज गर्नुहोस्। दिनमा थोरैमा पनि 2 घन्टा मिनिमम है, त्यो चाहिँ 2 घन्टा, 2 घन्टा लिएर 3 4 5 6 त्योभन्दा त जति यदि तपाईँहरू फ्री नै हुनुहुन्छ भने त तपाईँहरूको 18 घन्टा जम्मा 6 घन्टा त हामी सुत्नु पऱ्यो। नर्मली 6 घन्टा सुतेपछि हामी पुग्छ, 6 7 म्याक्सिमम् सुत्यो भने 7 8 चाहिँ नसुत्नु, 6 सुत्यो भने हुन्छ, 6 देखि 7 हुन्छ होइन नर्मली स्वास्थ्यको लागि। थोरैमा 6 म्याक्सिमम् 7 होइन, 8 भन्दा उता चाहिँ नसुत्नु। अनि त्यो बिचमा चाहिँ हामीले एक्स्ट्रा कामको लागि समय कति छुट्याएको हुन्छौँ, खाना पऱ्यो होइन, अनि अब आफ्नो सरसफाइको कुराहरू आउँछ, त्यसको लागि 2 घन्टादेखि 3 घन्टा, नर्मली 3 घन्टाले म्यानेज पुग्छ होइन। खानासाना खाने बिहान बेलुका अथवा 4 घन्टा राख्ने, ल बिहान 2 घन्टा बेलुका 2 घन्टा आफ्नो सरसफाइको लागि होइन, 6 6 4 10 अथवा 12 घन्टा राख्ने। बाँकी 12 घन्टा हुन्छ नि, 12 घन्टामा नि अरू एक्स्ट्रा क्रियाकलाप गर्ने हो भने चाहिँ 6 घन्टै राखिदिने, 6 घन्टा चाहिँ आफूले पढ्नु पऱ्यो तपाईँहरूले पर्सेन्टेज त्यो टिप्सहरू है। त्यसो हुँदाखेरि पहिलो कुरा मेहनत धेरै गर्नु पऱ्यो। मेहनत नगरिकन तपाईँहरूले कुनै हालतमा पासै गर्नुहुन्न, कम्पिटिसन छ। यसपालि तपाईँ 1,64,000 कति है मान्छे जम्मा 15,000 पास गराउँदै हुन्छ। अस्तिको पालि हाम्रो कति हजार पास भएछ है?
सेकेन्ड लटमा 8,900।
सेकेन्ड लटमा कट लाइन भन्छ, कट लाइन 38 38 होइन। यहाँ अहिले उहाँ सरहरूले भन्नुभए अनुसार यहाँले एक खालको सपना बनाइसक्नु होला, हुन त सपनै देखेर आउनु भएको, कोरिया पढ्नु भाषा पढ्नु कोरिया जान्छु भनेर। र पनि केही कुराहरू भन्दाखेरि तपाईँहरूलाई अझै होइन जागरुक उत्साह त जागेको होला, त्यसमा पनि अझै यसपालि नै म गइहाल्छु भन्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु। जस्तै हाम्रो के अरे हाम्रो दिपक के अरे हाम्रो उहाँ सरको नाम
अनन्त अनन्त।
अनन्त सर, उहाँ 100% यसपालि जाँदै हुनुहुन्छ। पढाइ उहाँको एकदम राम्रो छ, उहाँले यसपालि 40मा 40 हान्नुहुन्छ, किनभने गर्वको साथ मलाई अहिले नै म भन्छु हान्नुहुन्छ क्या, हान्नुभयो, हान्नुहुन्छ, त्यही भएर त स्योर हो उहाँले।
हान्नुहुन्छ भने हान्नु पऱ्यो नि।
त्यो तरिकाले पढ्नु पऱ्यो क्या त। उहाँले एकदम मिहिनेत गर्नु, आज पढेर आउने भन्ने कुरा चाहिँ चट्टकै उहाँको भोलिपल्ट आएर सोद्धाखेरि हेर्दाखेरि पुरै क्लियर हुन्छ, त्योभन्दा पनि बेसी क्या गर्ने भने अझै बेसी जोख्ने भने त्यो अब नाप्ने भनेपछि त्यस्तो। त्यस्तै कोही चाहिँ हुन्छ भर्खर आउँदै हुनुहुन्छ, तपाईँहरू भर्खर क्लास जोइन गर्दै हुनुहुन्छ, यो के हो के हो जस्तो लागिरहेको होला होइन। तपाईँहरू सबै जान्नुहुन्छ क्या, तर किन मिहिनेत चाहिँ गर्नु पऱ्यो होइन। सबै तपाईँहरू जाने नै हो, जानु नै हुन्छ, कोरिया जानु नै हुन्छ, सकिन्छ भन्ने हिसाबले होइन, सकिँदैन बा के होला भोलि फेल गरेर कति चाहिँ अब ठिक छ भए हुन्छ नभए हुँदैन भन्ने हिसाबले आउनु होला, तर त्यसरी नसोच्नु, हुन्छ, किनभने सम्भव छ, असम्भव संसारमा केही छैन, सम्भवै सम्भव छ होइन। मान्छेले बुध वा मङ्गल ग्रहमा गएर चाहिँ बस्ती बसाउन लागिसके, त्यो सबै मान्छेले गरेको कुरा हो नि, सम्भव हो नि त्यो होइन। असम्भव भन्ने छ त प्रयास हो नि त, प्रयास चाहिँ गर्नु पऱ्यो क्या। जब भाषा त के हो त होइन, भाषा त पढ्ने न हो, हामीले मिहिनेत गर्ने न। मान्छे कति कति त्यो चाहिँ टेक्निक लगाएर चाहिँ कति दिमाग खियाएर चाहिँ कति वर्ष अनुसन्धान गरेर कतिचोटि फेलर भएर फेलर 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 अन्तिममा होइन पास हो नि त। त्यो भएर तपाईँहरूले फेल त पहिलो कुरा फेल भन्ने कुरा सोध्दै नगर्ने, सोध्दै नसोच्ने, एनी पास हुन्छ म पास गर्छु भन्ने हिसाबले जाने। यदि फेल हुनुभयो भने पनि एकचोटिलाई असफल हुनुभयो भने दुईचोटि असफल, तिनचोटिमा त सफल हुन्छ नि। असफलता नै सफलताको कडी हो भन्ने पनि भनाइ छ एउटा। त्यो शब्द पनि हामीले बेला बेला सम्झिने। अरू कुरा असफलता त शब्द नै भर्छ नल्याउने, सफलता नै सफलता हो। जिन्दगी सफलतै सफलता हो। प्रत्येक हरेक स्टेपमा हरेक पाइलाहरूमा जिन्दगी सफल भएरै हामी चलिरहेको हुन्छौँ कि। केही कुराहरूमा हो कहिलेकाहीँ हामी दुःखी हुन्छौँ, अलिक असफल कहिलेकाहीँ के अरे सोचे जस्तो हुँदैन, तर पनि त्यो हराएर जान्छ, पछि परेर जान्छ, ब्याक हुन्छ, नयाँ कुरा आइरहेको हुन्छ नि त, नयाँ स्टेपहरू बढिरहेको हुन्छ नि, त्यसमा फेरि हामी खुसी हुँदै जान्छौँ र त जिन्दगी रहेको छ। र सधैँ दुःखी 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 भइरहने हो भने त जिन्दगी बाँचिँदैन नि, जिन्दगी रहँदैन होइन। त्यसो हुँदाखेरि सानोतिनो कुराहरू चाहिँ असफल भइरहेको हुन्छ, त्यो असफललाई चाहिँ हामीले छोडिदिएर सफलताकै कुरा अगाडि बढ्ने कि बढ्ने, अगाडि बढ्ने। आज यहाँ जाँदाखेरि त्यहाँ एउटा सफलता हासिल गर्न सक्ने, भोलि त्यहाँ अर्को सफलता पाइन्छ, भोलि अर्को सफलता हुन्छ, पछाडिलाई फर्केर नहेर्ने, पछाडि असफल भएको कुरालाई फर्केर मलाई यस्तो हुन्छ भोलि पनि त्यस्तै हुने हो कि, हिजो मलाई यस्तो भएको म असफल भएको, भोलि पनि त्यस्तै हुने हो कि, यो कुरा गर्दाखेरि मलाई असफल भएको, त्यो कुरा गर्दा पनि मलाई असफल हुन्छ कि भन्नेतिर नलाग्नु। सफलतै हुन्छ, म सफलतै हासिल गर्छु, म सफल हुन्छु भन्ने हिसाबले अगाडि बढ्ने होइन। तपाईँहरूले थाहा नि त्यो के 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 त्यो हुन्छ नि, खेल्दा पनि त्यो गेमहरू खेल्दा पनि एउटा स्टेप पार गर्ने, त्यो गेम खेलेपछि फेरि अर्को स्टेप पार गर्छु भने अहिले त त्यो के के गेम आइरहेछ भन्छ त्यो होइन, पैसा पनि कमाउँछ गेमबाट त्यो खेल्दाखेरि। त्यो कुरामा के हुन्छ भने एउटा स्टेप पार गर्न निकै गाह्रो हुन्छ नि त्यो स्टेप, अनि त्यो स्टेपभन्दा उता के छ थाहा हुँदैन होइन।
क्यामेरा।
कति त्यहाँ फेल भएर अब कतिचोटि त्यहाँ मरिरहेको हुन्छ गेममा, फेल भइरहेको हुन्छ, गेम ओभर भइरहेको हुन्छ, फेरि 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 पुरा खेल्नुहुन्छ, फेरि गेम ओभर भयो अब म खेल्दिनँ भनेर खेलिरहनुहुन्छ क्या। हो त्यस्तै लाइफ पनि त्यस्तै त हो नि, खेल्ने हो, गेम हो, खेलिरहने हो, अगाडि बढिरहने हो, प्रयास चाहिँ गर्न छोड्नु भएन, प्रयास गर्नुहोस्। भाषालाई चाहिँ एकदमै तपाईँहरूले मिहिनेत गर्नुहोस्, समय दिनुहोस् होइन। मेन कुरो अहिले तपाईँहरूले भाषा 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 होइन, एनी कसरी भाषा पास गर्ने, कुन तरिकाले पढ्ने, कसरी चाहिँ मैले पढ्दाखेरि चाहिँ अलिकति मैले बुझ्छु अथवा म होइन अलिकति अगाडि बढ्छु भन्ने हिसाबले भाषामा चाहिँ अलिक ध्यान दिनुहोस्। भाषा सकिएपछि एक्जाममा तपाईँहरूको अब प्रोसेसिङ टाइमहरू आउँछ होइन, अब फर्म खुल्छ, फर्म खुलिसकेपछि अहिलेको समय एकदम ठिक छ तपाईँहरूले जुन जोइन गर्नुभएको छ नि। अब यतिखेर हाम्रो कोर्स कम्प्लिट नर्मली हामीले 5-6 महिना कोर्स कम्प्लिट गर्नुहुन्छ होइन, छिटोमा 6 महिना नत्र 7 महिना।
कोर्स कम्प्लिट गर्नु चाहिँ एक्स्ट्रा कुराहरू आउँछ, अहिले त कम्पिटिसन छ, एक्स्ट्रा कुराहरूमा चाहिँ एक्स्ट्रा बुकहरू होइन हामीले पढ्ने हौँ। त्यसमा पनि तपाईँको अरू कुराहरू युटिलिटी ट्याबहरू छ होइन, एक्स्ट्रा मोडल क्वेसनहरू हामीले पढेर एकदम हामी चाहिँ रेडी भएर बस्ने हो। जब फर्म खोल्छ अनि ठ्याक्कै दिने, 40मा 40, 100मा 100, 200 यसरी आयो गरेपछि हामी जसरी पनि कोरिया पुग्छौँ। कोरिया पुगिसकेपछि त त्यहाँ देखा जाए होइन, पैसा हो, पैसा भएपछि ऐसा हुन्छ होइन। अहिले भने जस्तो तपाईँको उहाँ हाम्रो के अरे ईश्वर सरले भन्नुभएको जस्तो अनि स्मार्ट थिङ्सको कुरा आउँछ त्यहाँ। अब घर कसरी स्मार्ट तरिकाले जिउने त्यो त के गर्छ, मैले पैसाले गर्छ होइन। पैसा कमाउनेतिर पहिला कुरो चाहिँ अहिले फर्स्ट स्टेप भाषा, भाषाको लागि चाहिँ एकदमै यहाँले मिहिनेत गर्नुहोस्। फेरि पनि यहाँहरूलाई होइन आउनुभएको छ हाम्रो इन्स्टिट्युटलाई सम्झेर विश्वास गरेर आउनुभएको छ। यो विश्वास तपाईँहरूलाई हामीले तोड्ने छैनौँ, तपाईँहरूको विश्वास चाहिँ हामी तोड्ने छैनौँ। तपाईँहरूलाई सकेसम्म हामीले चाहिँ 100% पास गराउँछौँ र पास गराएर पठाउने प्रयास गर्छौँ र त्यसको लागि तपाईँहरूले पनि मिहिनेत चाहिँ गर्नु पऱ्यो। समय चाहिँ म्यानेज गरेर पढ्नै पऱ्यो, पढ्नै पऱ्यो। पढ्दाखेरि हरेक कुराहरू चाहिँ मैले अघि हामीले भने जस्तै इमेज बनाएर पढ्नुहोस् होइन। भन्दै अन्तिममा यहाँलाई फेरि पनि सफलताको शुभकामना, उज्जवल भविष्यको शुभकामना भन्दै